नमस्ते and welcome back to my YouTube channel. It's me Nikin Thapa अनि मसँग छ।
नमस्ते, मेरो नाम चाहिँ नरेश केसी, म चाहिँ पोखरादेखि।
ठिक छ, सर्ट इन्ट्रोडक्सन दिइदेऊ न।
म चाहिँ अहिले यहाँ स्ट्राथफिल्डमा बस्छु र मैले काम चाहिँ अहिले एजकेयरमा गरिरहेको छु।
ल ठिक छ, एज केयरको बारेमा कसैलाई इन्फर्मेसनहरू दिन छ भने चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु, कसरी इन्भल्भ भएर काम गर्ने अथवा केही टिप्सहरू चाहिएको छ भने म अर्को भिडियो बनाउँछु।
के गर्दा ठिक होला?
र आजको गेम खेल्ने भनेर मलाई भनेको छ एकजनाले, त्यसको बारेमा भनिदेऊ के हो आज?
आज चाहिँ हामीले अब प्राइस डिफ्रेन्सिएट गरेर नेपाल र अस्ट्रेलियाको प्राइस हुन्छ, तिमीहरूले चाहिँ गेस गर्नुपर्ने हुन्छ। म अस्ट्रेलियाको पनि कुनै ग्रोसरी आइटम्स अथवा जस्ट ग्रोसरी आइटम्स अथवा आइटम्स जे भने पनि होइन, अस्ट्रेलियाको पनि नेपालको पनि, अनि जसले हार्छ त्यसले चाहिँ यहाँको टोटल प्राइस अर्को पर्सनलाई दिनुपर्छ, नेपालको पनि अनि अस्ट्रेलियाको पनि कन्भर्ट गरेर अल टुगेदर।
के को प्राइस,
ओके,
त्यही हो। अब जसले नजिकै अथवा ट्याक्क पार्छ त्यसले चाहिँ जित्यो भनौँ, अर्कोले चाहिँ हार्यो। रेडी हो तिमीहरू?
रेडी, रेडी।
कतिको ग्रोसरी किन्ने गरेको छ तिमीले?
म चाहिँ ग्रोसरी चाहिँ मलाई त्यति धेरै थाहा छैन। निकिन चाहिँ एकदम पारिवारिक मान्छे
होइन, उलिस त म गइरहेको हुन्छु दाइसँग होइन, तर पनि अलिअलि आइडिया छ, त्यस्तो ग्रोसरी त किन्दिनँ म।
हो।
ल ठिक छ,
प्राइस चाहिँ त थाहा हुँदैन होला, items थाहा भएन।
So it's gonna be tough होइन त निकिन?
यस
त्यस्तो धेरै आइटम नै छैन, आठवटा।
मेरो लागि चाहिँ टफ, अब उसको लागि चाहिँ I don't know.
ठिक छ, हेरौँला। Okay, let's start round 1।
त्यस्तो धेरै आइटम छैन, आठवटा मात्र छ।
Okay,
ल सुरुमा कसले भन्ने हो डिसाइड गरौँ।
ऊ गेस्ट हो, ल उसलाई
ल है त,
ゲームスタート。 Round 1.
पर केजी पहिला नेपालमाबाट भनौँ। ल
पर केजी या 5 केजी?
पर केजी
अस्ट्रेलियामा चाहिँ कि नेपालमा पहिला?
पहिला नेपालको गरिदिने।
नेपालमा चाहिँ per KG rice $80 to $70, A 70 rupees. अनि अस्ट्रेलियामा चाहिँ $5, $4 to $5 मेरो विचार पर केजी।
okay, यो चाहिँ ठ्याक्कै चाहिँ मैले अब थाहा नै हुँदैन, मैले चाहिँ दराज भन्ने एप छ नि जुन नेपालको, त्यहाँबाट मैले अलिकति निकालेको छु।
हजुर,
अनि यहाँको चाहिँ उलिजहरू कोल्सको त्यस्तो छ है त, प्रिमियमवाला राइस है। ल
80 रुपियाँ त नहोला नेपालको, त्यति सस्तो छ जस्तो लाग्दैन, 100 रुपियाँभन्दा चाहिँ प्लसै होला।
पर केजी
पर किलो 80भन्दा बढी 100 होला नेपालको। अस्ट्रेलियामा अब 5 किलोको $15 जति दिन्छ भनेपछि त $3 जति त लगभग पर्ने भयो। तिमीले कति भनेको?
मैले 4 to 5।
4 to 5, त्यत्रो महँगो नपर्ला।
हजुर,
एउटा हो नि त, 4 to 5 होइन नि त, यो एउटा पोइन्टमा भन्नु पऱ्यो नि त होइन।
एउटा पोइन्ट भन्नु पऱ्यो।
4.5।
ओके, तिम्रो कति भन्यो?
4.5 भनेपछि 4भन्दा माथि छैन, 4 होला, 4भन्दा तल भयो भने त मेरो मिल्यो नि त।
70 रुपिस। अनि यहाँको प्रिमियमको प्राइस छ $5.14।
महँगो होला जस्तो लागेको थियो,
सो यहाँको 2 पोइन्ट चाहिँ जान्छ नरेशलाई।
मे नरेश केसीलाई। ओके
अब अर्को ओइल, सनफ्लावर ओइल
त्यत्रो लजिक लगाएको कामै लागेन।
ओके।
नर्मलवाला, त्यो तोरीको तेल होइन कि नर्मल हुन्छ नि जुन हामीले युजली हाउस होल्डमा युज गर्छौँ, त्यसको पर लिटर। पहिला तिमीबाट सुरु गरौँ यो चाहिँ।
म त हार्ने भयो नि त, म त पैसा दिन बोला जस्तो भयो नि त नरेशलाई।
ठिक छ, गेस्टलाई पैसा दिनुपर्छ।
सनफ्लावर ओइल लिटरको, oh my god, around $7।
हजुर हजुर, $7
Yes, नेपालको 1 लिटर पोकामा आउँथ्यो है,
अनि नेपालको चाहिँ
होइन, बोतलमा आउँछ एक लिटर।
बोतलमै आउँछ, पोकामा आउने कम हो।
अब that's not
नेपाल त लङ टाइम भयो नकिनेको, मम्मीले किन्न त पठाउनुहुन्थ्यो। 1 लिटरको 70 रुपिस ल, 70 रुपिस NRS, अनि अजीमा $7।
1 लिटर भने होइन, 1 लिटरको मेबी सनफ्लावरको 130+ नै हुनुपर्छ नेपालको चाहिँ।
sunflower oil. Okay,
अनि त्यसपछि अस्ट्रेलियाको चाहिँ $3 to $4, 3 3 4 भनौँ,
एउटा पोइन्टमा एक्ज्याक्ट
$4,
तिमी कति भन्यो अस्ट्रेलियन?
$7।
7।
So it's 380।
या।
यो पनि पोइन्ट नरेशलाई जान्छ। र नेपालको कति भन्यो तिमीले?
नेपालको 140, 50।
तिमीले?
60।
70, 80।
So it's 110।
अब त प्राइस थाहा छैन त मलाई त।
पनि पोइन्ट जाँदैछ नरेशलाई। सो इन टोटल नरेशको छ 4 पोइन्ट्स अनि निकिन थापाको एज युजुअल 0।
गेस्टलाई त जित्न दिनु पऱ्यो नि त।
जेरो भयो।
ठिक छ, नेक्स्ट प्लिज।
नेपालको चाहिँ प्याकेटवाला कि कस्तो?
खुल्ला दही कि बट्टाको?
बट्टावाले।
ल बट्टा भनौँ, जेडिज अलिअलि याद छ।
डेरीमा पाइने त्यो बट्टा खान्छ।
नेपालको चाहिँ 70, नेपालको 70, अस्ट्रेलियाको चाहिँ $6।
अस्ट्रेलियामा दही त ल्याएर आउँछु, तर प्रायः जस्तो उलिसमा सेलमा हुन्छ नि त, सेलमा भएको बेला ल्याउँछु, तर त्यो प्राइस त मिल्दैन। म सेलमा भएको बेला ल्याएर आउँछु कि उलिसमा, तर खासै प्राइस याद गरिँदैन क्या पे गर्ने बेला, होइन?
गरिँदैन।
गर्नुपर्ने रहेछ।
मैले ऱ्यान्डम गेस हानिरहेको, मेरो मिलेर चाहिँ I don't know how इन्ट्रेस्टिङ.
त्यही त, ठिक छ, लकी छ। अब दही अस्ट्रेलियाको उलिसमा कति छ?
तर
तिमीले कति भन्यौ?
मैले चाहिँ कस्तो, I always use to buy like,
तिमीले कति भन्यौ?
मैले चाहिँ 6, 7, $6 होला।
$6 भन्यो। $6भन्दा कम नहोला, $7 ल।
अनि नेपालको?
नेपालमा कति भन्यो तिमीले?
Oh my God, नेपालमा
भन न।
70 भन्यो उसले।
70, 70 रुपिस।
70 रुपिस दही, दुधको पोकाको 20-25 होला,
कुन दुध खाने गरेछ?
होइन र? कति छ र दुधको पोकाको?
अब म केही भन्दिनँ त्यो भनेको।
धेरै नै छ।
90 ल, 90 एनआरएस।
90।
अनि अस्ट्रेलियन कति भन्यो?
उसले कति भनेको थियो?
6 भने हो उसले, 7 भने।
त्योभन्दा एक स्टेप बढी, $7।
योगर्टको चाहिँ उसले ठ्याक्क प्राइस मिलायो 90 90। एउटा पोइन्ट निकिनलाई जान्छ। र यहाँको पर किलो अथवा लिटर कति अन्दाजमा चाहिँ त्यो 475 नर्मल, त्यो के
महँगो छ।
मैले मिलाएँ भनेपछि।
अरे, त्यो नो फ्लेभर्डवाला दही चाहिँ 475।
ओके।
सो नरेशको पोइन्ट छ 5, निकिन थापाको छ 1।
खाता खोल्दैछु ल, सुरु छ, हुँदैछ भर्खरै।
खाता खोल्यो बल्ल। अर्को हाम्रो छ लेन्टल्स, दाल, पहेँलो दाल, रहरको
लेन्टल।
ओहो, यो त थाहा छैन मलाई।
अथवा के भन्छ
दाल त मलाई
ओ
यो चाहिँ पर केजी।
केजी।
I don't know यस्तो महँगो छ कि नै, तर दराजमा देखाउँदा चाहिँ यति नै देखायो है। सो पर केजी।
महँगो छ भनेर भनिहाल्यो, अलिकति टिप्स दियो।
भनिहाल्यो। टिप्स चाहिँ पाइयो है, टिप्स चाहिँ पाइयो त्यो।
ल ठिक छ ल,
ल गो अन,
तिम्रो पालि होला।
मेरो पालि होइन होला, उसको होला,
भर्खरै मैले भने नि
तिम्रो पालि अब।
तिम्रो पालि होला।
कालो दाल
रातो दाल।
पहेँलो रातो
किलोको
किलोको
200, अनि अस्ट्रेलियामा किलोको $8 अन्दाजमा। तिम्रो
मेरो विचारमा चाहिँ दाल चाहिँ नेपालमा चाहिँ 150, अनि अस्ट्रेलियामा चाहिँ उसले कति भन्यो अरे?
8।
8।
5, 6, 6।
ओके, सो नेपालमा चाहिँ 305 देखाएको छ। त्यो चाहिँ महँगो नै
महँगो भनेपछि त 200 भन्दा
ओभरै
खै, मलाई त्यस्तो
प्लसै हुन्छ नि।
महँगो भयो त्यस्तो महँगो चाहिँ छैन जस्तो लाग्यो है मलाई दाल चाहिँ।
महँगो छ जस्तो लाग्दैन खै, तर त्यहाँ दराजमा त्यही देखाएँ।
अब दराजमा छ भनेपछि अब गेमको फर्मेट त्यही हो।
तर प्रब्लली रेडवाला महँगो हुन्छ कि नर्मल। मैले रेडवाला त नेपालमा खाइनँ कहिले पनि।
अनि यो अस्ट्रेलियन प्राइस
अस्ट्रेलियन डलर चाहिँ 590 to be exact.
मलाई त्यो अस्ट्रेलियाले
मैले बढी बढी भन्दा रहेछु। ल ठिक छ, कति भयो उसको पोइन्ट?
भनेपछि उसको पोइन्ट भयो 6, तिम्रो भयो 2। नेक्स्ट वान is चिकनको अचार।
चिकनको अचार।
चिकनको अचार पर केजी।
ओ अरू बट्टा
Per KG.
बट्टा, बट्टा होइन कि होइन, बट्टा होइन, पर केजी।
1 किलो हुँदैन नि त।
Per KG it's tough, expensive as well, yeah.
ओहो, it's expensive.
Expensive.
Chicken normally नै $13 जति हुन्छ। उसको पालि होला
नेपालमा चाहिँ मेरो विचारमा 1200 समथिङ होइन, अनि अस्ट्रेलियामा चाहिँ 2 केजीको चाहिँ 20, 20, 20, 20, 30।
$20। ओके,
अनि एउटा हिन्ट, चिकन अब महँगो नै हुन्छ होला अरू थिङ्स भन्दा।
हिन्ट पायो है।
थाहा।
बट्टाको $5-6 पर्छ।
तिमीले $20 भन्यौ, $20 भन्दा कम होला, तर हिन्टमा चिकन महँगो छ भन्यो। अब मैले किन्दा त त्यस्तो महँगो थिएन, 20भन्दा तल नै भन्छु म, 18, किनकि जति तल भने मैले जित्नुपर्ने हो। 1 किलोको भनेको छ, 500 ग्राम थियो।
यो 500 ग्राम है।
ल 18। नेपालमा त्यो छ 1000।
यो राउन्ड पनि नरेशजीले जित्नु भएको छ।
Oh my God.
नेपालमा प्राइस छ 2000 1 केजीको।
1 केजीको, 1 किलो कुखुराको
अचार हो नि त ब्रो,
1 केजी अचार हो नि त।
600।
अचार हो,
अब प्याकेजिङको स्टफ अनि एफोर्ट।
आमाको अचार हो क्या हो।
आमाको अचार हुन्छ
अनि अस्ट्रेलियाको
अस्ट्रेलियाको छ $25।
25। ओ म त के हो
2
यो 500।
1 किलोको।
ओके है,
ओके,
अर्को छ, सिन्स I'm barista, एउटा कफीको क्वेसन त सोध्नै पर्यो।
पानी खानु।
परिहाल्यो नि।
अब यहाँको र नेपालको क्यापुचिनोको प्राइस गेस गर्नु पर्यो हजुरहरूले।
यसमा चाहिँ निकिनले अभियसली जित्नेछ।
होइन, मैले
अब यहाँको नि अब हुन्छ नि त, अब ब्रान्ड हो कि अब नर्मल कफी।
नर्मल कफी बिन्स होइन, कफीको रेन्ज त त्यस्तो फरक पर्दैन नि तिम्रो बिन्सहरू जस्तो भए पनि।
अनि कफीको रेन्ज त त्यस्तो रेन्ज हुँदैन एकदम।
ओके,
अब पेट्रोल पम्पमा खाँदा त $3.50मा दिन्छ स्मल, तर अब क्याफेतिर खाँदा अलिकति महँगो होला। सो अब चाहिँ $4 के रेगुलर, लार्ज, मिडियम के हो? मिडियम, मिडियमको $4
मिडियम, किनकि नेपालमा मिडियम मात्र हो।
अस्ट्रेलियन डलर $4।
नेपालमा चाहिँ
नेपालमा अब हिमालयन जावातिर गयो भने त महँगो होला, तर एभरेज प्रोभाब्ली त्यतिकै हो भनेपछि त 100मा स्टिक गर्छु।
प्रब्लम त्यताकै प्राइस होला।
मेरो चाहिँ नेपालमा चाहिँ 3.5, ए अस्ट्रेलियामा चाहिँ $3.5।
नेपालमा 3.5।
नेपालमा चाहिँ म अलिकति महँगै नै हुन्छ नेपालमा, त्यसैले म 130देखि माथि नै पर्छ जस्तो लाग्छ मलाई। त्यही 130 भनौँ न।
अब खै नरेशले कहाँको कफी खाएको छ अस्ट्रेलियामा 3.5को चाहिँ थाहा भएन।
3.5मा स्मल पेट्रोल पम्पमै दिन्छ,
3.5मा स्मल पनि आउँदैन, 4.5 लाग्छ।
पेट्रोल पम्पमा चाहिँ दिन्छ है, म सधैँ खान्छु।
मिडियम चाहिँ छ $5।
So the winner is for this round.
Nikin Thapa. तर क्यापुचिनोको प्राइस नेपालमा छ 145।
नेपालमा त कफी खाएको भए पो कहिले नेस्क्याफेको धुलो किनेर यस्तो यस्तो गरेर बनाएको मैले त।
नेपालमा चाहिँ
त्यो पनि महँगो छ नेपालमा, कफी नै महँगो।
जे होस् मैले एटलिस्ट एउटा नभए नि अर्को चाहिँ जिति नै रहेको छु होइन,
ओके,
ठिक छ,
continuously.
So नरेशको पोइन्ट छ 7 अनि ठ्याक्कै त्यसको आधा 3 छ निकिनको।
Oh my God, you need to grow up, man.
जित्नु ठुलो कुरो होइन।
अब हाम्रो नेक्स्ट छ फ्रुट सेक्सनबाट एप्पल, प्रिमियम एप्पल 1
गेस्ट
Premium.
केजीको,
Okay.
Nepali र इङ्ग्लिस अस्ट्रेलियन भन्नु पऱ्यो। निकिन थापा फर्स्टमा तिमी जाऊ ल। अब यहाँको छ $5, $6, $7, $8 तिर्ने भएर होला है, नेपालको 200, 300, 400 भन्दाखेरि त कस्तो ठुलो अमाउन्ट रहेछ है भन्ने हुन्छ है।
हिँड्दै भयो नि म्याडमले बुझ्नुभयो,
हिन्ट जस्तो छ है।
त्यहाँबाट केही हिन्टै छैन।
जिताउन कोसिस गरिराख्नु भयो तपाईँले, जित्नु पऱ्यो
त्यहाँबाट
तिमीले नि अघि हिन्ट पायो त चिकनको
तपाईँ।
ओइ मैले तिमीले एन्सरै भनेको छैन, तिमीलाई पनि हिन्ट भयो नि त, त्यसरी लिन न।
भाउ बढी छ भनेर।
मैले जस्ट मेरो दिमाग त्यहीँ पुगेँ, त्यही भएर भनेको।
कतिको समझदार रहेछ त हाम्रो।
म त भएन, उसले चिटिङ गर्दैन।
म चिटिङ गर्दैन।
She believes in equality.
Okay,
अब जसले पैसा तिर्यो नि त्यसले खाजा पाइहाल्छ।
खाजा त अघि खाइसक्यौँ, तर ठिक छ।
हामी फेरि पनि खाने, तिमी हार्छौ सुताएर भन न खाजा खाऊ भनेर। नरेशले जितिसक्यो होइन।
I'm the winner.
भन्नुहोस् है ल।
$8
8 अस्ट्रेलियन अनि नेपाली।
यस, 280।
गाह्रो। म चाहिँ 6.5 भन्छु अस्ट्रेलियन।
ओके, अनि
नेपालको चाहिँ 300।
300 त्यस्ता गएर 320 एप्पलको प्राइस नेपालमा लगभग सिजनको बेला होला प्रब्लम।
हजुर।
अनि यहाँको प्राइस छ 550।
निकिन म त भयो
आज पिछडिएको वर्गमा छ निकिन, 9 पोइन्ट छ।
9 पोइन्ट।
अब निकिनले जित्नलाई स्ट्रगलै गर्नुपर्छ, जित्दै जित्दैन इनफ्याक्ट।
हार मानिसक्यो निकिन अब तिमीले।
नेक्स्ट।
नेक्स्ट छ सबैको मिठो प्यारो रामेन।
रामेन।
सामयाङ रामेनको वान पिसको प्राइस।
साम्यन रामेन।
सामयाङ रामेन बुलडक जस्तै, त्यसको प्राइस नेपालमा, मैले चाहिँ दराजबाट एक्सट्र्याक्ट गरेर यसको इन्फो, अनि नेपालमा र अस्ट्रेलियाको प्राइस कस्तो भनेको नरेश?
म भन्छु अस्ट्रेलियामा चाहिँ
एउटा पिस है, एउटा पिस,
एउटा पिसको होइन,
सानो एउटा मात्रै।
एउटा प्याकेट।
अस्ट्रेलियामा चाहिँ $2। अनि त्यसपछि नेपालमा चाहिँ, नेपालमा त रामेन यार
सेन्टवाला छैन पछाडि।
7 80, नेपालमा 80 ल।
पाइयो भन्नुहुन्छ नि।
2 बनायो तिमीले, 2.5।
अनि नेपालमा?
नेपालमा करेन्टकै 50 लिन्छ होला, तिमीले 80 भन्यो नि।
80 भने।
रामेन एक्सपेन्सिभ छ जस्तो लाग्छ नेपालमा मलाई। सो $100, 100 rupees NRS।
मैले जितिसकेँ जस्तो लागिसक्यो मलाई।
यसमा चाहिँ अस्ट्रेलियन प्राइस छ ठ्याक्कै 250,
वा यो मान्छे Ramen खाँदो रहेछ है मान्छेले, आज थाहा भयो।
to be exact. अनि नेपालमा छ 200, 200
ओके, One
One पिसको।
one पिसको साम्याङ रामेन बुलडकहरूको
पिसको 200।
नेपाल त महँगो भइसकेछ यार,
200। अनि त्यो त बाहिरबाट एक्सपोर्ट भएर आउँछ नि त।
नेपाल त महँगो भएछ।
सबै श्रेय जान्छ हाम्रो केपी ओलीज्यूलाई।
ठिक छ,
निकिनको पोइन्ट दुईवटा राउन्ड लास्टको, यहाँ लास्टको दुइटै मिलाएर पनि 5 छ,
चल्छ मिल्यो।
ओके,
नरेशको छ 9।
नाइस
त्यति थियो मेरो क्वेसन।
औ त्यति हो। कति भयो त हाम्रो टोटल?
तिम्रो छ 5, नरेश the विनरको छ 9।
विनर।
9।